सर।
नमस्कार।
ओ झोला त निकै रहेछ।
टिभी त तपाईँले ठुलो ल्याउनु भएछ, कति इन्चको ल्याउनु भएको छ?
40 इन्चको नि सर।
ओहो, 40 इन्चको त तपाईँलाई भन्सार लाग्छ नि।
होइन नि सर, यति धुपमा यस्तो खाडीमा मुलुकमा गएर नोकरी गरेर ल्याएको हो। बाबु नानीले ड्याडी ड्याडी एउटा टिभी ल्याइदिनुहोस् है, भित्ते टिभी हामीलाई पनि भनिराख्नु भएको छ भने हन्। श्रीमतीले उस्तै रहर गरिछिन्। नगर्नुहोस् न सर, कति दुःख गरेर कति मेहनत गरेर परिश्रम गरेर ल्याएको धन हो नि सर यो।
सरकारको कानुन अनुसार तपाईँले यसलाई चाहिँ भन्सार तिरेर लैजानुहोस् न, लान त पाउनुहुन्छ।
के गरौँ, मसँग जम्मा 2 महिनाको स्यालेरी बुझेर लिएर आएको सर, यस्तो नगरिदिनुहोस् न सर, भएको पैसा पहिल्यै पठाइसकेँ।
हजुरलाई 32 इन्चको टिभी त ल्याउनु भनेर छुट दिएकै छ नि सरकारले। अनि तपाईँले 40 इन्चको टिभी ल्याएपछि त फेरि तपाईँले भन्सार त तिर्नै पर्यो नि। अब तपाईँले यदि 25,000 लाग्छ 40 इन्चको टिभीलाई, 25,000 दिनुहुन्छ भने यो टिभी लैजानुहोस्, नभए भने यो टिभी छोडिदिनुहोस् त्यहीँ।
मैले कर तिर्दिनै हो सर, दुःख गरेर लिएर आइसकेपछि नि।
तिर्नै पर्छ, यो नियमै यस्तै हो, हामीले बनाएको नियम होइन, यो माथिको आदेश हो हामीलाई पनि, त्यस कारणले तपाईँले दिनै पर्छ।
ल त होइन, विदेशमा गएर यति खाडी मुलुकमा गएर ड्युटी दिन रात खटेर दुःख गरेर ल्याएको धनमा पनि ल्याएर सरकारले हामीलाई रोक लागेको रहेछ। ल हेर्नुहोस् है।
ल जानुहोस्।
नमस्ते नमस्ते सर।
नमस्कार नमस्कार।
नमस्कार हजुर।
नमस्कार नमस्कार। के ल्याउनु भयो खै?
केही होइन सर, यसो देश विदेश घुम्न गएको, एक दुई जोडी कपडा सर, केही पनि छैन।
ल ल ठिकै छ, उहाँ आफ्नै मान्छे हो, उहाँलाई छोडिदिनुहोस्।
हो, ल ल ठिक छ ठिक छ।
ल ल ल, गुड गर्नु। ल साँझ भेटौँ न सर।
ल ल ल।
नमस्ते।
ओहो भाइ, झोला पनि यति ठुलो छ, टन्नै सामान ल्याए जस्तो छ नि।
लगेज पनि गह्रौँ छ, के ल्याउनु भएको छ हौ?
खै खै हेरौँ त। ओहो, गरुङ्गो पो रहेछ त है।
गह्रौँ छ, के ल्याउनु भएको छ? यसो खोलेर हेरौँ त,
यत्रो 3 वर्षमा विदेशदेखि आएको सानो बाबु नानीहरूलाई कपडा, अलिअलि चक्लेट, मिठाई, एक दुईवटा मोबाइल, त्यही त हो नि, के ल्याउनु र परदेश।
एकचोटि खोलेर हेरौँ न त।
खोल्न पर्दैन होला नि, यति चक्लेट त लान पाइन्छ होला, मोबाइल एक दुईवटा आफूलाई, त्यही त हो नि।
होइन, खोल्नै पर्छ, खोल्नु न, हामीलाई आफ्नो काम गर्न दिनुहोस् न। खोल्नुहोस् न एकचोटि, खोल्दैमा के बिग्रन्छ र?
खोल्नै पर्ने हो र यति सानो
खोल्नु न, खोल्नु, हेरिहालौँ।
खोल्नै पर्ने हो त यति पनि। आफ्नो दुःख कमाइ गरेर यत्रो रात दिन पसिना गरेर ल्याएको सामान पनि फालिदिनुहुन्छ हजुरहरूले यसरी।
हेर्नु, हाम्रो हेर्ने काम हो, हामीले हेर्नै पर्छ, त्यही भएर हामीलाई हेर्न दिनुहोस् एकचोटि। ओहो, तपाईँले त यति धेरै सामान ल्याउनु भएको रहेछ, यत्रो धेरै मोबाइल।
प्लिज त्यसो नगरिदिनु न, प्लिज यति सामान लान दिनुहोस् न। दिदी बहिनी हुनुहुन्छ, सबैलाई एक घन्टा मोबाइल त पुऱ्याउनै पर्यो, परदेशी आएको भनेर कति आश गरेर बस्नुहुन्छ, के गर्ने।
होइन, तपाईँले यस्तो नभन्नुहोस्, तपाईँले यत्रो मोबाइल ल्याउनु भएको छ, तपाईँले
दुईटा भन्दा एलाउडै छैन तपाईँलाई मोबाइल ल्याउन, कसरी चार पाँचवटा ल्याउनु भएको छ?
3-4 बहिनी दिदी बहिनी हुनुहुन्छ, श्रीमतीलाई पनि चाहियो, सबैलाई एक घन्टा त दिन पर्यो नि, कसलाई दिने कसलाई नदिने गर्न भएन सर। यति छोडिदिनु न, अर्कोचोटि आउँदाबाट नल्याउँला।
होइन, यस्तो नभन्नुहोस्, छोड्ने कुरै हुँदैन, हामीले आफ्नो काम गर्नुपर्छ। तपाईँलाई दुईवटा मोबाइलसम्म छुट छ, तपाईँले यत्रो मोबाइल लिएर आउनुभएछ, तपाईँले भन्सार तिर्नुहोस् अनि मात्र मोबाइल लान सक्नुहुन्छ।
भन्सार तिर्ने पैसा त छैन मसित, यत्रो वर्ष कमाइ गरेर बल्ल गएको ऋणको पैसा बल्ल बल्ल पुऱ्याएर आएको हो, म भन्सार तिर्न सक्दिनँ।
हो, भन्सार तिर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, यिनी सामानहरू छोडिदिनुहोस्। यत्रो मोबाइल लिएर आउनुभएछ अनि तपाईँ के हो यस्तो?
त्यस्तो नगर्नु न प्लिज, त्यसो नगरिदिनुहोस् न, नगरिदिनुहोस् न त्यस्तो प्लिज।
ल जानुहोस्, तपाईँ जानुहोस्।
नानी आज त बाबा आउने, नानीलाई मिठाई चक्लेट कपडाहरू के के ल्याइदिनुहुन्छ है नानीलाई। हेर त बाबा आउने आज है नानी।
ए हजुर आउनुभयो, नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीहरू सन्चै छौ?
सन्चै छ। नानी बाबालाई नमस्ते गर।
आऊ छोरी आऊ।
अनि हजुरको मुख त म निलो देख्छु त, कतै केही भयो कि, कसैले केही गर्यो कि हजुरलाई?
केही भएको छैन, ठिकै छ, त्यस्तै हो, केही भएको छैन। आऊ। झोला खाली गर्दे